नमस्कार है परम दाई। यहाँ हाम्रो जीवित देवी कुमारी माता जुन राजा गुणकामदेवले आजभन्दा लगभग 3049 वर्ष अगाडि चाहिँ स्थापना गर्नुभएको। राजा गुणकामदेवले ऊ बेलामा आफ्नो राज्य, आफ्नो परम्परा, हाम्रो धर्म संस्कृति बचाउनु पर्छ भनेर एउटा मनदेखि यो काठमाडौँ भेग भनौँ न, यो नेपाल भेगमा चाहिँ हाम्रो यो तार्ने बालमा राजा गुणकामदेवले स्थापना गरेको कुमारी जुन अहिले हामीले जीवित देवी कुमारी माता भनेर प्रचार गरेका छौँ, उहाँलाई चाहिँ राजा जयप्रकाश मल्लले आजभन्दा 279 वर्ष अगाडि, 279 वर्ष र 3000 चान्चुन वर्ष अगाडिको पछि धेरै फरक भयो होइन। जुन राजा गुणकामदेव तार्ने बाल मात्रै होइन कि तपाईँको चाङ्गुनारायण पनि उहाँले बनाउनु भएको हो। राजा गुणकामदेव, मानदेव होइन, उहाँहरूको पालामा बनेको हो। तर जुन यो हाम्रो यो जीवित देवी कुमारी माता तार्ने बालमा चाहिँ हाम्रो तार्ने बालले मात्रै होइन, मख मिजाको पूजाको नेतृत्वमा चाहिँ यो कुमारी स्थापना चाहिँ हुने गर्दछ होइन। र अरू सबैभन्दा चाहिँ दुःख लाग्दो कुरा के भन्दाखेरि राज्यले स्थापित गरेको कुमारीले आफू कुमारी हुन्जेलसम्म जब उहाँले आफ्नो पद छोडेर जानुहुन्छ, करोडौँ रुपियाँ बोकेर जानुहुन्छ होइन। तर राजा गुणकामदेव जुन अब मान्छेहरूले भन्छन् छन्नेवा चिन्नेवा छन्नेवा वो नेवा भनेर भन्छ, यहाँ नेवा नेवा भनेको कोही पनि छैन के। नेवा नेवा भनेको कोवा हो। यदि नेवा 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 भइदिएको भए अहिले हाम्रो यो जुन राजा गुणकामदेवले स्थापना गरेको कुमारी पनि ओझेलमा पर्ने थिएन होला। जुन राजा जयप्रकाश मल्लले भोलि गणेश चौथीको दिनमा तलेजु भवानीको माताको आज्ञा अनुसारले नै त्यो कुमारी स्थापना गरेको हो। र त्यो बेलामा अहिले चाहिँ मान्छेले के भने शाक्य थरको भनेर राजा जयप्रकाश मल्लले शाक्य थरको कुमारी भनेर भनेको थिएन, एउटा कन्या कुमारीलाई भनेर भनेको थियो होइन। अब पछि आएर चाहिँ यो शाक्य थरको भन्ने भन्नुमा आयो। मैले फेरि पनि एकचोटि भन्न चाहेँ, जुन यो अहिले उहाँ कुमारी हुनुहुन्छ राजा गुणकामदेवको पालामा स्थापना भएको, अब मखमी ज्यापो पूजामा पनि कुमारी बनाउनुको लागि कुमारी बच्चै चाहिन्छ, सबैले मान्नुपर्छ भन्ने छैन होइन। अब उसको मामा घर चाहिँ फेरि पालुङ, चितलाङ पालुङमा, चितलाङ पालुङको मान्छे पनि त्यति भाग्यमानी भयो हाम्रो काठमाडौँ मखमपुरमा आएर होइन। हुन्छ, अब चितलाङ पालुङ चिस्लुङ भनेको 12 वर्षे जात्रामा एउटा प्रख्यात जात्रा हो, जहाँ वज्रबारे जात्रा हुन्छ, अनि हाम्रो स्वतन्त्र भएर 12 वर्षे जात्रा हुन्छ। अब उहाँ चाहिँ त्यो ठाउँको नातिले सायद त्यो सौभाग्य पाएर राजा गुणकामदेवले स्थापना गरेको होइन, कुमार गुणकामदेवले गरेको तार्ने बाल जुन कि तलेजो भन्दा पनि पुरानो तलेजो मन्दिर तपाईँको अहिले 277 वर्ष भयो भने हाम्रो यो तार्ने बाल तार्ने बाल भनेको उ बेलामा राजा गुणकामदेवले राज्य सञ्चालन गर्ने एउटा राजदरबारको प्रतीकमा रूपमा लिन्छ। त्यसमाथि पनि स्वस्थानीको जुन हामी काली नदीमा जान्छौँ स्वस्थानी स्वस्थानी भनेर, त्यो स्वस्थानी काली नदी भनेको स्वस्थानी मन्दिर होइन, काली नदी भनेको एउटा तीर्थ हो जहाँ चन्द्रावती राजा नवराजको स्वास्नी होइन, महादेवको बुहारी गोमाको स्वास्नी मार्गो परेर पछि आफूले गरेको गल्तीको सजाय भोग्नको लागि त्यहाँ स्वस्थानीको व्रत बस्न आउने भएर त्यो इन्द्रावती चन्द्रावती भन्ने चाहिँ गरिन्छ। तर स्वस्थानीको खास मूर्ति चाहिँ राजा गुणकामदेवको पालोमा स्थापना गरेको भनेको हाम्रो यो तलेजु भवानी पछाडि रहेको तार्ने बाल मन्दिर परिसरमै हो। र जुन यो तलेजु भवानी मूर्ति यहाँ तपाईँको ल्याउँदाखेरि तलेजु भवानी र तलेजु भवानी मन्दिर नबन्नुको कारण चाहिँ के रहेको छ भन्दाखेरि तारिणी माता भनेको हाम्रो यो स्थानीय देवी भएको कारणले गर्दाखेरि यदि तार्ने तलेजु बनायो, आज बनाउने भोलि भर्खिने, आज किन त्यस्तो भएको भन्दाखेरि चाहिँ स्थानीय देवी त्यहाँ भएको कारणले गर्दाखेरि होइन। र पछि जुन राजा महेन्द्र मल्लका पनि बाउ यशे मल्ल, ले एउटा उहाँहरू पहिला यक्ष मल्ल, तपाईँको महेन्द्र मल्ल अनि राजा जयप्रकाश मल्ल एउटा एकदमै तान्त्रिक विधि जान्ने राजाहरू। र यक्ष मल्लले के गरेर अब यहाँ मन्दिर बनेर भनेर हेर्दाखेरि चाहिँ स्थानीय देवी तारिणी यहाँ देवी भएको हुनाले त्यस्तो भएको हुनाले अनि पछि तारिणी देवीसँग कुरा गर्दाखेरि ल ठिक छ त, तिमी कहाँ आउँछौ भने तिम्रो शरणमा पर्न आउने देवी तिम्रो शरणमा पर्न आउने हो, उसलाई पर्न देऊ, तर उसको मन्दिरमा एउटा गजुर, मेरो मन्दिरमा 5वटा गजुर हुनुपर्छ र उसलाई भन्दा पहिला प्रत्येक महाअष्टमीको दिन मलाई भोग दिनुपर्छ भन्ने जुन यो बाचा अनुसार चाहिँ कलेजो भगवानको मन्दिर चाहिँ लगभग 40 वर्षपछि चाहिँ पूर्ण भएको र त्यो 40 वर्ष अगाडि जुन राजा जयप्रकाश मल्ल भन्दा पनि अगाडि होइन, यक्ष मल्लको पाला महेन्द्र मल्ल भन्दा उहाँ त्यही तारिणी बालका जीवित देवी कुमारी हुन्। मैले दाइलाई चाहिँ परिचय गराउन चाहेँ। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।